अब चाहिँ केही दिनको लागि नेपाल सम्मको यात्रा हुँदैछ मेरो चाहिँ। त्यही हो साथी हो, अब केही दिनभित्रमा आउँछु। अनि अब थोरै कामहरू थियो, त्यो पनि कुरा जान लागेको छु म चाहिँ नेपालतिर। कस्तो अलिक इमर्जेन्सी जस्तो भयो क्या मेरो चाहिँ। म चाहिँ फेरि यस्तो क्या, त्यो एकदम छिटो निर्णय गर्ने मान्छे क्या, त्यो कसैले चाहिँ प्लानिङ गर्छ अनि त्यसपछि आरामले जाने हुन्छ नि त, त्यो तरिकाकै होइन क्या मेरो चाहिँ। दिनको लागि चाहिँ बाई बाई नै भन्नुपर्ने हुन्छ कुवेतलाई। अब एयरपोर्ट पनि पुग्न लाग्यो, केही छिनमा अब एयरपोर्ट पुग्दैछु। अनि मैले अब म चाहिँ लागे बाटो है साथीहरू, अब एयरपोर्ट पनि पुग्न लाग्यो, केही छिनमा अब एयरपोर्ट पुग्दैछु। दुःखको कुरा के भयो भने, अब दुःख पनि के भन्ने त्यसलाई, दुःख भन्ने कि सुख भन्ने है, म चाहिँ दुःख त होइन, अब कस्तो हुन्छ भने साथीहरूसँगै बसेको साथीहरू चाहिँ ड्युटीमा छ होइन, अनि त्यही हो साथीहरूसँग अब ड्युटीमा जानलाई रोक्ने कुरा पनि आएन, मेरो फ्लाइट छ भनेर अब गर्ने कुरा पनि आएन, बस्ने कुरा पनि आएन, त्यही भएर साथीहरू चाहिँ ड्युटीमा थियो। मेरो चाहिँ अब फ्लाइट अब 2 बजे भएको कारणले गर्दाखेरि साथीहरू नआइनी हिँड्नु पऱ्यो। अब प्यारेलाई पनि एकदमै मिठो माया मिठो सम्झना प्यारे। अब राति बिचरा 1:30 बजे ड्युटी छ, नाइट ड्युटी छ, 1:30 बजे जाने बेला हात मिलाएर गएको, कस्तो धेरै रुन मन लागिरहेको है, कस्तो धेरै याद पनि आइरहेको छ प्यारेको। अनि धेरै अब त्यही हो, तपाईँ जाने बेला म जानु पाइनँ, अब म जाने बेला तपाईँ जानु पाएन। अब कोही जाँदाखेरि चाहिँ सँगै गएको थियो, रमाइलो गरिएको थियो होइन। त्यो क्षणहरू अब त्यस्तो क्षणहरू फेरि मिल्ला कि नमिल्ला, सम्भवतः मिल्छ किनभने अब आइहाल्छु म, आएर फेरि नेक्स्ट टाइम चाहिँ सँगै जानुपर्छ। म चाहिँ अब केही छिनमा एयरपोर्ट पुग्दैछु। मलाई लाग्छ अलिकति अगाडि मात्रै होला जस्तो लाग्दैछ, धेरै टाढो छैन जस्तो लाग्दैछ। बाजी कौन सा ये पुराना एयरपोर्ट है ना?
हाँ, वो पुराना, ये नया बन रहा है।
ये नया बन रहा है।
ये बन रहा है नया।
यता यहाँ पछाडि एउटा दुईवटा एयरपोर्ट बन्दैछ यहाँ चाहिँ। अनि यता हाम्रो चाहिँ अब पुरानो एयरपोर्टमा जानुपर्ने हो। त्यही हो, यो अब घाम कोही नभएको छ, यहाँ चाहिँ नाइट ड्युटी छ होइन। नाइट ड्युटी भएको कारणले गर्दा सबैजना छन्। अनि पाजी पनि अब बिचरा ड्युटी गरेर आएको, उसको छुट्टी नै भएको छैन, उसको साइडमा मान्छे जानु छ। मैले फोन गरेर ल मलाई छोडिदिनु पऱ्यो भनेर बिचरालाई बोलाएको, फोन गरेर खाना पनि खाएको छैन रहेछ। अनि नास्ता सास्ता चाहिँ किनिदिएँ, त्यही अब हुन्छ। म चाहिँ अब अहिले चाहिँ अब हिमालय एयरलाइन्स छ, कताबाट जान्छ त्यो थाहा छैन। अब बाजी पनि नयाँ नयाँ खाना थाहा छैन रहेछ उसलाई पनि। त्यही भएर अब चाहिँ नेपाल फेरि जाँदाखेरि खुसी नै भइन्छ, आउँदाखेरि चाहिँ अलिक दुःख हुन्छ, दुःख लाग्छ, के गर्नु नआई हुँदैन, त्यही हो। कस्तो राम्रो छ है यो बोट बिरुवाहरू देख्दाखेरि पनि कस्तो रमाइलो लाग्ने क्या। यो त अब त्यो जङ्गलहरू जस्तो देख्नु पाइँदैन नि त खासै खासै यहाँनिर मरुभूमिको ठाउँमा। अनि यहाँ चाहिँ अब यस्तो देख्दाखेरि खुसी पनि लाग्यो। अनि यहाँबाट रहेछ यो जाजिरा एयरलाइन्स इधर से, हाँ? जाजिरा एयरलाइन्स इधर से देखेगा, पता चलेगा। हिमालय एयरलाइन्स लिखा होगा इधर कहीं जगह में। ये जाजिरा में मैं 2-3 बार गया इधर से। ये हिमालय में कटिङ किया इस बार। देखेगा हिमालय एयरलाइन्स इधर ही होगा किधर। यहाँनिर चाहिँ फेरि एयरपोर्ट हाम्रो नेपालको चाहिँ एउटै छ। यहाँनिर चाहिँ यो कुवेतमा चाहिँ आफ्नो आफ्नो ट्राभलिङ छ के, टर्मिनल रहेछ त्यहाँबाट। प्लेनहरू क्या दामी गइरहेछ यार। एग्जिट बाहर निकलने के लिए ये है।
ये बताएगा ना, ये पकड़ो, आगे दिखाओ ना। मैं ड्राइव कर रहा हूँ, मैं दिखा दूँ। बंदे आई है।
गरेर फेरि यहाँनिर छ।
मैं तो आई आ। हैं, ਉਹ ਚੜਨਾ ਸੀ ਉੱਪਰ ਹਨਾ? ਹਾਂ।
सामानहरू चाहिँ यहाँ धेरै भइरहेको थियो, धेरै धेरै सामान भइरहेको थियो। ठ्याक्कै साथी आइपुग्नु भएछ। मेरो सामान चाहिँ अलिक धेरै भइरहेको थियो। साथी thank you साथी है। नेपालीहरू कति छ क्या, कुरै नगर, सबै नेपाल जाने एयरलाइन्समा, हिमालय एयरलाइन्समा यसरी लाइन बसेको छ। अन्त कस्तो धेरै बिजोग तरिकाले गइरहेको छ मान्छे। अब नेपाल जाने कति धेरै मान्छेहरू छ क्या, कति धेरै मान्छेहरू आउँदो रहेछ नेपालका। नेपाल दिनकै कतिवटा एयरलाइन्सबाट गइराखेको हुन्छ होइन। कति धेरै मान्छे छ नेपाली, सबै नेपालीको लाइन। सामान धेरै भयो सामान। ए हो, कति धेरै नेपालीहरू विदेशमा छ, सबै नेपाल जाने मान्छेहरू। यहाँ आएपछि चाहिँ एकदम खुसी नै लाग्ने क्या। कति धेरै मान्छे छ नेपालीहरू, सबै नेपाल जाने मान्छेहरू रमाइलो पनि लाग्छन्। हाम्रो दुःख चाहिँ यही छ कि समस्याको कुरा, यति धेरै नेपालीहरू प्रत्येक दिन गइराख्दाखेरि पुलिसहरू पनि छ पक्रिने हो कि के भन्ने कि नेपालीहरूलाई। अब म के भन्न चाहन्छु भने होइन, नेपालीहरूलाई के भन्न चाहेँ भने जहाँनिर गए पनि नेपालीहरूले नेपाललाई नै ठग्ने क्या है। मैले चाहिँ सानो त्यो मोबाइल फोनमा टुल्स 5 केडीमा किनेको थिएँ क्या, त्यो 5 केडीमा किनेर लिएको थिएँ, त्यो टुल्स किनेर लिएको थिएँ, त्यो चाहिँ यहीँ फ्याँक्नु पऱ्यो क्या होइन। यही दुःखको कुरा चाहिँ। तर नेपाली नै थियो फ्याँक्ने पनि, मैले रिक्वेस्ट पनि गरेँ तर मानेन।
मुनि हो, मुनिबाट हो,
ठिकै छ। होइन होइन, यो अगाडि हो, 21 गेट नम्बर यता देखाइरहेको छ, माथि रहेछ।
माथि चाहिँ होइन।
हाम्रो चाहिँ 21 गेटबाट जानुपर्ने हुन्छ।
तपाईँको मेरो त एउटै हो नि।
सबैको एउटै हो, टोटलीको हिमालयको एउटै हो। घुम्यो हामी चाहिँ अब यहाँभित्र।
यहीँ आइपुग्यो त यार। बोल बोल।
हाँसोको कुरा क्या एयरपोर्टमा हामी।
हाँसोको कुरा हो, एकपल्ट चुरोटको 5000 पर्छ।
अनि अर्को कुरा पानी खानु भनेर आयो है, प्राइस हेरेर हामी चाहिँ फर्केर गएको क्या उता पर।
पानी लिएर आएको फेरि हामीले
फेरि उहाँ सम्झी चाहिँ फेरि उहाँ पर पुगेर के भन्छ, पानी खानु गएको मान्छे कहाँ फर्किनु भएको, जाउँ पिसाब दिएर फेरि भन्दै हाँसो पनि भयो, रमाइलो पनि भयो क्या। अनि यो
यो पानी चाहिँ यहीँ लिएर
पानीको चाहिँ आफै हिसाब गर्नु 600 रुपियाँ पर्दो रहेछ एउटा पानीको, यति 500।
होइन। नेपालमा चाहिँ यो पानीको दुइटाको चाहिँ 1000 जति पर्ने रहेछ। अब यस्तो पानी खाएर यहाँ साध्य लाग्दैन, अब मन नलागे मन लाग्यो भने खानै पर्ने हुन्छ बाध्यताले।
यहाँ बस्नु अब उता पर्नु आउँदैन। अब खाइदिउँ अब 600 फिसको पानी एक ग्लास, त्यही पनि पानी खानुलाई पनि के के माया गरेँ, passport, gate pass, boarding passport सबै कुरा दिएर,
नेपाल यो एउटा पानीको लागि बोर्डिङ पास, पासपोर्ट अनि यहाँको आइडी कार्ड पनि मागिरहेको थियो।
सबै कुरा दिएर, सिभिल आइडी सबै कुरा मागेर
अब आइडी कार्ड चाहिँ छैन भनेर भनेको, ल त्यसो भए भयो भनेर यो पानीको लागि चाहिँ।
अब 600 फिसको पानी चाहिँ के अरे 500 ml छ, त्यो पनि अब खान लागेको छौँ हामीले। हाम्रो सम्धि यता बसौँ हौ, यहाँ उता पर्ने आउँदैन क्या।
आउनु न हौ, यता बस्नु न।
ल हेर्नु न गाइज यार, नेपालको 800-900 पऱ्यो त यार पानीको। के हो यो अचम्म यार, दङ परेछ यार।
अनि पानीको उहाँलाई चाहिँ फेरि पानी यही भन्दैछु मैले अघिदेखि भने, पानी नुनिलो हुन्छ यहाँको पानी, मैले एयरपोर्टमा भने होइन,
पानी त नुनिलो रहेछ यार, यो पानी नुनिलो रहेछ साथी, त्यही भएर चाहिँ 1000 परेको रहेछ है।
हजुर हो, हिमालयन एयरलाइन्स।
नुनिलो छ, झन् तिर्खा लाग्छ यसले।
साथी हो, यो पानी खानुभन्दा नखानु ठिक छ, नुनै नुन छ, त्यही भएर 1000 परेको हो।
पानी नुनिलो छ त यार, के गर्ने?
अब यो के अरे स्वच्छ पानी चाहिँ कहाँ पाइन्छ भनेर खोज्दै हिँड्नु पर्ने भयो यार म त।
आधी लिटर पानीलाई यार यो के हो यार, म त अचम्म यार।
अब मैले पनि ट्राई गर्छु है त कस्तो छ।
नेपालको 300 जति पऱ्यो यार। कस्तो
पानी नुनिलो छ अरे, पानी नुनिलो छ अरे। तपाईँले अब यत्रो किनेर ल्याउनु भयो 600 फिल्सको एउटा पानी, त्यो पनि नुनिलो छ अरे।
दाइहरू कति आयो अहिले?
अब यो नुनिलो पानी खाएपछि झन् तिर्खा लाग्ने होला, गाह्रो छ क्या।
समस्या यो हो एयरपोर्टहरूको चाहिँ। अब मिनरल वाटरै लेखेको छ फेरि लेख्न चाहिँ होइन,
यो न
तर यो समुद्रको पानी भनेर लेखाएको छ यार।
नेचुरल मिनरल वाटर लेखेको छ।
तर यसमा टोइलेट त मिसिएको छैन नि, टोइलेट त मिसिएको छैन नि
नुनिलो छ।
भोलि
अब फेरि यिनीहरू आयो नेपालबाट आउनेहरू।
भोलि मिल्छ यार, के हो के हो।
ल तपाईँहरू नेपालबाट आउनुभएको, ल welcome है, welcome welcome welcome. नेपालबाट आउनेहरू तपाईँहरू, हामी चाहिँ फर्किने, हामी घर जाने आउनुभयो। ल तातो छ, घाम चर्को छ, घाम चर्को छ। ल नेपालबाट आउने पनि welcome कुवेत हजुरहरूलाई है। अब
भोलि एकजना मान्छे हेर्नु पर्ने छ यार।
नेपालबाट आउने मान्छेहरू यत्तिकै छन् होइन।
आज यार
कति नेपाली रहेछ यति धेरै, एक घन्टै भइसक्यो यहाँबाट आएको, लाइन यति धेरै छ। Welcome welcome कुवेत सबैजनालाई है, यति धेरै।
यस ज्यान बनाउनु, ज्यान बनाउनु है, ज्यान बनाएर आउनु है। हामी
ल है ल welcome welcome हजुरहरूलाई राम्रोसँगले। हामी चाहिँ घरतिर हिँडेको, यस्तो लाइन,
तपाईँ ज्यान
यस्तो धेरै लाइन छ।
हेलो ल यार, ज्यान बनाएर आउँछ नि त।
तपाईँ चाहिँ कति भरे आउनुभएको?
म त 3 महिना भयो
3 महिना।
भिजा सकियो, लाग्यो नेपाल घुम्न आएको।
त्यही भएर जानु।
भिसा सकिसक्यो तपाईँको?
अनि हामी चाहिँ जान लागेको है, हामी चाहिँ घर जान लागेको। अब केही टाइममा हामी प्लेन चढ्दैछौँ होइन। कति धेरै हल्ला छ नेपालीहरू अहिले भर्खर। भन् त भाइ, म यी अब फ्लाइट हुन लाग्यो, म यी एयरपोर्टमा छु। भाइले पनि यतिखेरै फोन गर्यो होइन। अहिले चाहिँ यहाँको टाइम भनेको चाहिँ 1:15 भयो, 2 बजे फ्लाइट हो क्या। रातिको 9 बजे पुग्छु म। ल ल ल, ड्युटी गर्दैछस्, के छ, ठिकै छ होला नि त, सन्चै छ नि होइन? ल म सुतेको थिएँ नि त्यतिखेर, रातभरि कस्तो निन्दै लागेन, त्यही भएर सुतेको थिएँ। अब ठिकै छ, म उता पुगेर फोन गर्छु है, नेपाल पुगेर फोन गर्छु तँलाई है। ल ल ल ल भाइ ल, हुन्छ। मेरो चाहिँ आज यस्तो बेहाल भइरहेछ कि यहाँ एयरपोर्टमा साथीहरू है, कसम होला यार, जतिखेर पनि सामान खोदल्छ, ल्यापटप निकाल्छ, आइप्याड छ भन्दै निकाल्छ यार।
पनि जहाँ पनि आज के भएको हो के थाहा छैन यार।
यति धेरै दुःख बनाइरहेको छ कि मलाई साथीहरू, कसम होला एउटा सामान पनि निकाल्थ्यो कि। अब म जाने एयरलाइन्स चाहिँ यही हो होइन। अब यही एयरलाइन्समा चाहिँ नेपालतिर आउँदैछु म। यस्तो बिजोग बनाइरहेको छ कि यस्तो बिजोग, यहाँ नि चेकिङ रहेछ फेरि, हेर त कतिचोटि चेक गर्ने हो क्या मलाई। आज त हुर्कै बनायो त मलाई त यार। हाम्रो नेपालमा चाहिँ कहिले यस्तो हुने भए, हाम्रो नेपालमा चाहिँ गाडीबाट सरर लगेर चढ्नुपर्छ, यहाँ चाहिँ यो चाहिँ सुविधा छ क्या होइन सर? यहाँ चाहिँ के छ भने चट्टसँगले माथि माथि नै होइन,
यहाँबाट सर आएर माथि यो प्लेनको टुप्पै देखिन हो होइन।
माथि माथि नै सट्टै भित्र जाने स्टाइलको छ।
हो
त्यही भएर हामी चाहिँ अब
अब हामी यो ठाउँलाई छोडेर चाहिँ अब नेपाल प्रस्थान हुँदैछौँ। अब हामी ठ्याक्क अगाडि आइपुग्छौँ हाम्रो वेलकमको लागि
हाम्रो सरकारलाई पनि यस्तै बनाउनु आग्रह गर्छौँ है हामी, त्यो गाडी चढ्नु नपरोस् क्या।
नेपालको
वाउ, नेपालको झन्डा देखियो है, अब चाहिँ नेपालको झन्डा देख्न लाग्यो।
ओ यार, नेपालको झन्डा छ यार, नेपालको झन्डा छ यार।
सबै नेपालीहरू हो नि,
तपाईँ नेपाली हो?
कतिचोटि निकाल्ने हो यो?
नेपाली हो? कहाँ घर तपाईँको? गोर्खा।
नेपालको झन्डा जाँदैछु अब,
होला यार। नेपालको झन्डालाई सल्युट छ यार।
अब नेपाल जाँदैछु म। मेरो चाहिँ यही हो। अब नमस्ते हजुर,
नमस्ते, तपाईँको सिट नम्बर 27को छेउमा यो नम्बरको पछाडि जानुहोस् है सर। Thank you.
नमस्ते हजुर, राम्रोसँगले पुर्याइदिनु होला हामीलाई है, हजुरहरूको आशा छ।
नमस्ते सर। हस्, एकदम छ, एकदम छ, चिन्तै नगर्नु। 12 नम्बरको छेउमा 12 डी, यो साइड हेर्दै चेक गर्दै जानुहोस् है। 12 D।
Okay, thank you, thank you, thank you.
Thank you, welcome on board sir. नमस्ते।
अब हामी चाहिँ
11, 11को छेउमा यो साइड हेर्दै।
नेपाल जान लागेको हिमालय एयरलाइन्सबाट है। खाइदिउँ होइन, अब बचाइदिउँ ल। अब खाना नि आइपुग्यो, खानुपर्ने हुन्छ खाना। एयरलाइन्सको खाना चाहिँ यस्तै भयो, यस्तो भयो नि। म चाहिँ फेरि बाँडीको खाइदिने मान्छे पऱ्यो। कति तातो हौ है, तर भन्दै दिएको थियो तातो छ तातो छ है, तातो बिस्तारै खानु भन्दै दिएको थियो कि। अब चाहिँ खाना पनि आइपुग्यो। खाना कस्तो लास्ट तातो रहेछ जस्तो लाग्यो मलाई होइन, तर कसरी खाने क्या। यो चाहिँ एयरलाइन्सको खाना धेरै तातो छ, तर मिठो जस्तो देखिरहेको छ देख्नलाई चाहिँ। वा बिरयानी रहेछ है, खानुपर्ने हुन्छ जस्तो। खाना चाहिँ खानुपर्ने हुन्छ। एयरलाइन्सले दिएको जस्तो हेर्नु मिठो छ, मलाई चाहिँ बिहान खाना खाएर आएको, अब त्यही भएर पुगिदिनु भएर धेरै तातो। यो साथी मकै होइन, मकै के मकै पनि मिसाएर खानुपर्ने रहेछ है बिरयानी बनाउँदाखेरि। मासु पनि चाहिँ हुनुपर्ने रहेछ। बाबाले
Ladies and gentlemen, on behalf of Captain Julian and my crew, we welcome you on board Himalaya Airlines Airbus 320 flight number H957 to service to Kathmandu.
अब चाहिँ जान लागेको, अब चाहिँ आउन लाग्यो प्लेन होइन। अब चाहिँ उता नेपालमा गएर भेटौँला, bye.
For trouble will be a